हामी कान्ति लोकपथको यो बाटोमा हिँडिरहेका छौँ। दर्शकवृन्द, वर्षायामको समय छ। कान्ति लोकपथको ठाउँ ठाउँमा पहिरोहरू पनि गइरहेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, पहिरोले गर्दाखेरि भत्केका ठुल्ठुला ढुङ्गाहरू तपाईँ देख्न सक्नुहुन्छ। यो बाटो 2013 सालमा राजा महेन्द्रले हेटौँडासम्म ओहोरदोहोर गरेको बाटो पनि हो। हामी यति बेला बगुवा खण्डमा छौँ, जुन चापागाउँदेखि टिका भैरव, त्यसपछि झ्याकेडाँडा सबैले हुँदै आउनुपर्छ र बगुवाभन्दा हुँदै हामी कान्ति लोकपथ सडक आयोजना हो। भएका बेलामा सरी डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री भएका बेलामा यसलाई छुट्टै सडक आयोजनामा राख्नुपर्छ भनेर राखिएको हो, तर अहिलेसम्म पनि यो बाटोले पूर्णता पाउन सकेको छैन। तपाईँ देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा बालुवाहरू, ठाउँ ठाउँमा इटीहरू भने थुपारिएको छ र तपाईँ भित्तामा पनि देख्न सक्नुहुन्छ वालहरू लगाइएको छ। तर यो राजमार्ग हो, राजमार्ग यति सानो राजमार्ग अब कसरी ठुल्ठुला गाडीहरू चल्लान् त्यो भने प्रतीक्षाको विषय रहेको छ। तपाईँ पहिरो देख्न सक्नुहुन्छ, ठाउँ ठाउँमा झरेको पहिरो हो यो। तपाईँ पारीको सिन देख्न सक्नुहुन्छ, यो पारीको दृश्य हो, यो बाटो हो। पहिरोको तपाईँ सिन देख्न सक्नुहुन्छ। हेटौँडा पुग्नका लागि अहिलेसम्म भएका सडकहरूमध्येमा सबैभन्दा छोटो सडक हुनेछ यो, सबैभन्दा छोटो सडक हुनेछ। दर्शकहरू तपाईँ देख्न सक्नुहुन्छ पारीको एउटा सिन देख्न सक्नुहुन्छ तपाईँ, त्यहाँ डोजर चलिरहेको छ। यति बेला त्यहाँ बाटो बिग्रेको छ र बाटो सफा गर्ने काम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ कुहिरो लागेको त्यति बेला समय छ। यो बाटो हो, यति सानो बाटो छ यो। माथिको ढुङ्गा तपाईँ देख्न सक्नुहुन्छ। यो पहरो हो, कान्तिपथ, कान्ति लोकपथ सडक आयोजनाले बाटो सकुम लागेको भन्न भनिरहे पनि त्यस्तो देखिन्न। अविरल वर्षापछि आएको पहिरोको कारणले गर्दाखेरि बाटो निर्माण कार्य भइरहेको छ। यो ठुलो पहिरो हो, यो ठुलो पहिरो तपाईँ देख्न सक्नुहुन्छ, यो ठुलो पहिरो। अविरल वर्षापछि आएको पहिरो कारणले गर्दाखेरि अवरुद्ध बाटो खुलाउँदै एक्सकाभेटर। यो बगुवाभन्दा अलि माथिको खण्ड हो, तपाईँ देख्न सक्नुहुन्छ एक्सकाभेटरको। अहिले बर्खाको समय भएर हुनुपर्छ, गाडीहरू एकदमै थोरै मात्र चल्ने गरेका छन्। यो सडक सबैभन्दा धेरै व्यस्त हुने सडक अन्तर्गत।